मेरो नाम चाहिँ नृप बस्नेत। मेरो घर कैलाली, गौरीगङ्गा नगरपालिका बडेपुरमा पर्छ। अनि त्यत्तिकै लैलैमा साथीकै लैलैमा आएको म चाहिँ काठमाडौँतिर भनौँ न इपिएस पढ्न। मेहनत साह्रै गरियो क्या, लगभग लगभग एभ्री डे म 5-6 घन्टा चाहिँ पढेँ क्या। बिबिएस थर्ड इयर पढिरहेको थिएँ। ओहो ल अब कोरिया जाने भइयो भन्ने पास हुने बित्तिकै त्यो फिल भयो क्या मलाई। ल अब नेपाल छोडेर जानुपर्ने भयो, मेरो साथीहरू सबै यहीँ पढिरहेछ सबैजना, अब यिनीहरूलाई छोडेर मेरो क्लासको मेरो स्कुलको च्याप्टर नै सकियो जस्तो फिल भयो होइन। अब विदेशमा है सबै मान्छेहरू विदेश जान्छ है, अब 4-5 वर्षसम्म आइन्न होला, अब विदेशमा अब जे जस्तो दुःख भए पनि जे भए पनि त्यहीँ गर्नुपर्छ होला, के हुन्छ कस्तो हुन्छ, काम के हुन्छ होला, कसरी हामीले राख्छ होला, कसरी बोल्ने होला, त्यहाँको वातावरणसँग त्यहाँको कल्चरसँग कसरी बस्ने होला भन्ने कुरा चाहिँ डर चाहिँ लाग्थ्यो कि, त्यस्तो हुन्थ्यो कि। गभर्मेन्ट जागिरहरू भन्नाले अफिसतिर चाहिँ मन नपराउने मान्छे हो। मेरो चाहिँ सानैदेखि होप चाहिँ बिजनेसम्यान र अनि एउटा फोर्स लाइन हुन्छ तपाईँको, अनि एउटा पुलिसहरूमा प्रहरीतिर चाहिँ इन्सपेक्टरसम्म अथवा सेकेन्ड लेफ्टेनेन्टसम्म हुनु पाए हुन्थ्यो भनेर सेकेन्ड लेफ्टेनेन्ट ट्राई पनि गरियो, तर चाहिँ चेस्टमा मलाई फालियो होइन, चेस्ट पुगेन, सायद फिजिकलले साथ दिएन होला सायद, त्यो लाग्छ मलाई। कसैले त आफ्नो कोरियालाई सपना नै भन्दो रहेछ, सपनाको देश भन्दो रहेछ होइन, बिचराहरू रुँदा रहेछन्। अनि दुःख लाग्थ्यो त्यति बेला, साथीहरू त्यत्रो मेहनत गरेर आए। मलाई चाहिँ कस्तो फिल हुन्थ्यो कि म जस्तो सिचुएसन भए पनि म त्यसलाई चाहिँ एडजस्ट गर्न सक्छु भन्ने टाइपको त्यो मलाई फिल हुन्थ्यो कहिले पनि। अनि चाइनिज र कोरियनहरू मात्र थियो त्यहाँ चाहिँ, अनि म सिङ्गल पहिलो नेपाली थिएँ त्यो कम्पनीमा। स्पेसली सुरुमा जाँदाखेरि चाहिँ राम्रो माया पाइयो लगभग लगभग तपाईँको 1 महिनासम्म। अनि भाषा चाहिँ हामीले जति यहाँबाट सिकेर गए पनि तर त्यहाँ चाहिँ टङ, जो टङ बोल्छ नि त्यो चाहिँ कस्तो हुँदो रहेछ भनेपछि उनीहरूले बोलेको र अनि हामीले नबुझ्ने के, जस हामीले किताबी हिसाबमा बुझ्ने भयो होइन, अनि तर तिनीहरूले भनेको फ्याट्टै नबुझिहाल्ने के, लगभग लगभग हामीले 20% मात्र बुझ्ने, 80% नबुझ्ने भयो क्या। 1 महिनासम्म त्यही ताल भयो, अलिकता डिस्कस चल्ने, अनि हेला गरेको फिल हुने, हामीले भाषा नबुझेर के। अनि ए योले भन्दाखेरि हामीहरूले अर्को चिज ल्याउने, टोलाएर बसिदिने, के भनिरहेछ भनेर, यो गर भन्दाखेरि टोलाएर बसिदिने भन्ने बहुत तनाव हुन्छ। लगभग लगभग 1-2 महिनासम्म तनावै भयो क्या, साह्रै तनाव भयो। पहिलो स्यालेरी आएको बेला चाहिँ एकदमै खुसी लागेको थियो क्या, किनभने मैले नेपालमा कहिले जागिर खाएन, एउटा कुरा त्यो पनि हो क्या। अनि 14 दिन काम गरेको नेपाली 90-95 हजार आएको थियो एकदमै। अनि गरेको 2 हप्ता भएको छैन, 95 हजार रुपियाँ आउँछ होइन, मैले 1 महिना गरेँ भने त आउने रहेछ 2.5-3 लाख रुपियाँ जस्तो फिल भयो क्या। कामको पूजा गर्न सक्नुपर्छ, काम गर्नुपर्छ, काम नगरेर हामीहरू जति कोरियामा जति हार्डवर्क गर्छौँ नि त्यो 2-2.5 लाख रुपियाँ 3 लाख रुपियाँ कमाउँछ नि, त्यति नगरेर पनि त्यहाँको 50% हार्डवर्क गरेर पनि हामीले सामान्य तरिकाले के सामान्य लगानी गरेर जस आफ्नो जीवनयापन राम्रै चलाउन सकिन्छ भन्ने मलाई फिल भयो क्या। खान लाउन, बिरामी हुँदाखेरि खर्च, अनि अलिकता ब्याङ्क ब्यालेन्स, अनि पछि आफू पनि बिजी भइने, परिवारलाई पाल्न सकिने, दसैँ तिहार राम्रैसँग मनाउन पाउने, घर नेपालमै बसेर परिवारसँग बसेर पाउने त्यो हुन्छ। अब त्यही सोच आएर त्यसपछि चाहिँ म नेपालमै गर्छु, ट्राई गर्छु है, नेपालमै गर्छु योचोटि चाहिँ म जान्दैन। एक त अलिकता सोझो पनि हुन्छ होइन, प्लस एक त भाषा पनि राम्रोसँग सिकेको हुँदैन सुरु सुरुमा। अनि कोही मान्छे नेपालीहरूलाई चाहिँ विशेष गरेर चाहिँ उनीहरूले चाहिँ स्पेसल्ली भन्दाखेरि काम गर्न आएका हुन् यिनीहरू, यिनीहरूको देशमा चाहिँ 10-12 हजार 15 हजार रुपियाँ स्यालेरी हुँदो रहेछ, यिनीहरूको लागि 2.5-3 लाख रुपियाँ नेपाली यिनीहरूलाई यहाँ हुँदो रहेछ। अनि तिनीहरूले चाहिँ यिनीहरूलाई चाहिँ जति ठुलो काम दलाउन पाए पनि यिनीहरू चाहिँ नेपालको चाहिँ साजाङ्नी नै हुन् यिनीहरूले भनेर तिनीहरूलाई थाहा रहेछ क्या। अनि तिनीहरूले चाहिँ ल यिनीहरूलाई पेल्नुपर्छ, यिनीहरूले जति पनि काम गर्न सक्छ भन्ने, तिनीहरूले जति पनि जति गाली गरे पनि यिनीहरू बस्छ, जसरी हेपेर हेपाएर काम गरे पनि गर्छ भन्ने एउटा त्यो फिल गर्दो रहेछ क्या उनीहरूले। अनि त्यो हिसाबले चाहिँ उनीहरूले लास्टै हेप्ने के, अति नै के, अति पिलाउने काममा आफूले 10% गर्ने 90% नेपालीहरूलाई नै पिलाइदिने के, त्यस्तो गर्छन् क्या तिनीहरू त्यहाँ। अहिले म चाहिँ लगभग लगभग 5 महिना पुरा भयो, मैले अचानक गेस्ट हाउस लिएँ। मेरो प्लानिङ अरू नै थियो समथिङ, अब के अरे बच्चा पनि भर्खरै 14-15 महिनाको भएको थियो, यसलाई पनि के राम्रो होला होइन, फ्युचर राम्रो ठाउँमा बसेपछि भनेर जाउँ, जे गरे जे भए पनि सुख दुःख गरेर काठमाडौँमै बसौँ पहिलोचोटि, केही सिकिन्छ। इपिएस साथीको गेस्ट हाउस अरे के होटेल यान भनेर मैले पेज पनि बनाएको छु, फेसबुकबाट पनि सेयर गरेर हुन्छु। अनि कोरियाको साथीहरूले पनि सेयर गरिदिरहेछन्, सपोर्ट गरिरहेछन् भनौँ न। काम नगरेको मान्छे कोरिया गएर जब मैले अरूको काम गर्दाखेरि, मैले स्यालेरीमा काम गर्दाखेरि त्यहाँको मान्छेहरू जो त्यहाँको वर्करहरू कस्तो हुन्छ कि कोरियनहरू कस्तो हुन्छ कि यो मेरो काम हो भन्ने गर्छ कि साउ नै म हुँ जस्तो फिल गर्दो रहेछ कि, एकदमै कामको पूजा गर्ने मान्छेहरू होइन। अनि त्यो फिलिङले गर्दा पनि मलाई चाहिँ यहाँ चाहिँ आएर होइन यार, मैले चाहिँ तिनीहरूकै सोच अलिकता युज गर्नुपर्छ। अब मैले जब त्यहाँ के अरे त्यहाँ गइसकेपछि तपाईँको छुसक भन्ने र सलनाल भन्ने नयाँ वर्ष अनि दसैँ भन्ने हुन्छ क्या। अनि त्यहाँ गइसकेपछि एउटा नेपालीहरू कलेक्सन हुने जक्सनहरू हुन्छ क्या, त्यहाँ बनाएको भने बनेकै हो त्यो, तिनीहरू नेपालीहरूले बनायो भनौँ न त। त्यहाँ सबै नेपाली मार्टहरू हुने, नेपाली के रेस्टुरेन्टहरू हुने ठाउँ, नेपाली डान्स क्लबहरू, त्यो के अरे चाडपर्वमा बनाउने मनाउने त्यो ठाउँहरू हुन्छ, जक्सन हुन्छ भनौँ न सोलतिर स्पेसली। अनि त्यहाँ गएपछि चाहिँ नेपालीहरू युवाहरू यस्तो यङ यङ युवाहरू, यति यङ यङ युवाहरू हुन्छ। त्यहाँ देख्दाखेरि चाहिँ आफूलाई एकदम के बाफ्रे लगभग लगभग 40-50 हजार 30,000 त्यति मान्छेहरू हुन्छ क्या। म यति भन्छु, जागिरे खाएर 20,000 रुपियाँ कमाए पनि कति दामी हुन्थ्यो होला नेपालमा, यहाँ नेपालमा कति विकास हुन्थ्यो होला जस्तो लाग्छ। हुन त हो, रेमिट्यान्स भित्रिन्छ। अहिले मान्छेहरूले बुझिरहेछ कि विदेशमा जब सकिने बेला एक वर्ष भिजा सकिन बाँकी रहन्छ नि, एकदमै राति जब सुत्ने बेला हुन्छ नि उसलाई रातभरि निन्द्रा लाग्दैन। अब चाहिँ यो कोरियामा अथवा विदेशमा अब यो मैले यात्रा सकेर नेपालमा मैले के गर्ने के गर्ने होला भनेर उसले पुरा फ्युचर प्लानिङहरू बनाइरहेको हुन्छ क्या। 10 वर्षमा 2 करोड कमायो नि मान्छेले, त्यो 10 वर्ष काठमाडौँमा अरे के अरे नेपालमा तपाईँको 50 लाख रुपियाँ लगानी गरेर बसिसकेको मान्छे उसले चाहिँ 10 करोडको बनाइसकेको हुन्छ कि आफ्नो प्रोपर्टी, थोरै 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 गरेर क्या। किनभने नेपालमा गर्नु भनेको मूल सरह हो कि, त्यो भनेको एउटा के हो, एउटा के अरे ट्याङ्करको पानी हो कि, त्यो खायो सकियो क्या। त्यही भएर चाहिँ मूलको पानी सरह हुन्छ। सो सानो कमाइ भए पनि स्पेसली लाइफ टाइम भयो क्या। सुसाइड गर्ने कारण चाहिँ उनीहरूले मन भुलाउने ठाउँ भएन, स्ट्रेस हुन्छ, अनि नेपालीहरू नभइदिनु, नेपालीहरूले साथ नदिनु, अनि प्लस कस्तो हुन्छ भनेपछि आफ्नो कुराहरू सेयर गर्न नपाउनु, त्यो कुराहरूले स्ट्रेस गर्नु। जो एक्लै छन् कम्पनीमा, अरू कोरियनहरू मात्र छन्, कोरियनहरूले गाली गरिरहेछ, अनि काम गर्दा पनि राम्रै काम गरिरहेछ, सानो मिस्टेकमा पनि गाली गरिरहेछ, अनि स्ट्रेस लिने क्या। अनि एकदमै एकदमै नराम्रो तरिकाले पनि रिसाइदिन्छ कि तिनीहरूको अनुहार जब रिसाउँदाखेरिको अनुहार हेरिन्छ नि कोरियनहरूको, एकदमै नराम्रो तुच्छ व्यवहार दियो जस्तो लाग्छ कि, त्यो फिल हुन्छ क्या। सकभर हामी कामै छोडिदिउँ न, के हुन्छ, हामी अफिसमै जान सकेन भने कामै छोडिदिउँ, नेपाल फर्किदिउँ न, ज्यानै लिने गरी आफ्नो ज्यानै त नलिउँ न भन्ने म सल्लाह दिन्छु साथीहरूलाई। त्यस्तो कहिल्यै नगर्नु होला, तपाईँको फ्यामिली छ, तपाईँको परिवार छ।
उतातिर दुःख गर्नुभन्दा आफ्नो देशमा गरेको राम्रो हो होइन। केही हुन्छ भनेपछि प्रयास गर्दैछौँ, हुन्छ भनेपछि